विभिन्न व्यक्तिहरूलाई सहयोग गर्दै आइराख्नु भएको व्यक्तित्व हुनुहुन्छ। सँगसँगै यति बेला उहाँ स्वयं आफै पनि अरूलाई सेवा गर्दा गर्दै आज पीडित पनि हुनुहुन्छ। समग्रमा मातासँग कुरा गर्नेछौँ र मातालाई कसरी ठगियो, माता जस्तो व्यक्ति कसरी ठगियो भन्ने विषयमा पनि अझ धेरै हामी व्याख्या गर्नेछौँ। नमस्कार माता, स्वागत छ।
नमस्कार हजुर।
हजुरको परिचय?
मेरो लक्ष्मी तामाङ श्रेष्ठ भन्छन्, तर लक्ष्मी तामाङ हो।
हजुरले नेपाली समाजमा, नेपालमा भएका यी अहिले आफ्ना तपाईँप्रति विश्वास गर्नेहरूलाई सेवा दिनुभएको कति वर्ष भयो?
अहिले 8-9 वर्ष त्यस्तै भयो होला, 10-12 वर्ष, 8-9 वर्ष त्यस्तै भयो होला।
हजुर कुन माता भन्नुभयो?
म चाहिँ अब गौरी शङ्कर, मलाई चाहिँ भगवती जगदम्बे आमा उत्रिएको हो, तर मलाई चाहिँ नाम चाहिँ मेरो लक्ष्मी भनेको भएर लक्ष्मि माता भनिन्छ।
के के सेवा गर्नुहुन्छ हजुरले?
अब म चाहिँ बिरामीहरूलाई काम्ने छोप्ने, अब त्यस्तो हुन्छ नि हस्पिटलमा हेर्दाखेरि चाहिँ अब एक्सरेमा केही नदेख्ने तर बौलाउने, अब त्यस्तै बिरामी हुने, धेरै किसिमको रोगहरू त्यस्तो उपचार गर्छु।
भनेपछि अस्पतालमा नसकेको उपचार पनि हजुरले गर्नुहुन्छ।
नसकेको उपचार। हजुर।
यो भन्दा गर्दै गर्दाखेरि, यो भिडियो हेर्दै गर्दाखेरि कोही त्यस्ता पीडितहरू हुनुहुन्छ भने उहाँलाई कसरी सेवा दिनुहुन्छ? हजुरको फोन नम्बर छ कि के चलाउनुहुन्छ सामाजिक सञ्जाल?
मेरो चाहिँ फोन नम्बर छ। म चाहिँ अहिले योभन्दा अगाडि पहिला धेरै वर्ष अगाडि चाहिँ बिएस डिजिटल मिडियाबाट यस्तो भिडियोहरू फ्याक्स भएको थियो, इन्टरभ्यू लिनुभएको थियो हाम्रो भीम सरले। अहिले त्योभन्दा पछि चाहिँ हाम्रो गौरी शङ्कर, हाम्रो के सर भन्नुहुन्छ एउटा, मैले नामै बिर्सेँ उहाँको, तीर्थ सर, उहाँबाट पनि भिडियो फ्याक्स भएको छ।
होइन, मैले भन्न खोजेको चाहिँ तपाईँलाई भेट्ने चाहिँ कसरी?
अब जस्तै आपद विवाद परेको छ, आफूलाई उपचार गर्नु अब हस्पिटलमा नसकेको भन्नाले पनि कस्तो हुन्छ नि, यो लाई लगन लागेको चाहिँ हस्पिटलमा एक्सरे गर्दा नदेख्ने, अनि आफूलाई काम्ने छोप्ने गाह्रो हुने, बौलाउने, झुन्डेर मर्नु मन लाग्ने, परिवारबाट आफू एक्लोपन हुने, अब कहाँ जाउँ के गरौँ छटपटी हुने, आफ्नो शरीरमा धेरै गाह्रो भएको छ, एक्सरेमा देख्दैन भन्यो भने त्यस्तो बिरामीहरू आउनुहुन्छ। नम्बर राखेको छु, मेरो 9808323111 हो। त्यो नम्बरबाट धेरैले चाहिँ देश विदेश धेरै ठाउँबाट चाहिँ उहाँहरू चाहिँ सम्पर्क गरेर आउनुहुन्छ।
भनेपछि डिप्रेसनको रोगीहरूको पनि उपचार हुन्छ हजुरकोमा?
हजुर हजुर।
यो भन्दै गर्दाखेरि हजुरलाई अब आफ्ना आफूलाई विश्वास गर्नेलाई सेवा दिँदै गर्दाखेरि एक्कासी मिडियामा आउनुपर्ने आवश्यकता चाहिँ किन लाग्यो? तपाईँ त भित्र रूपमा सेवा दिइराख्नु भएको थियो, बिरामीहरूको उपचार गरिराख्नु भएको थियो, अहिले मिडियामा आउनुपर्ने चाहिँ जरुरत किन रह्यो?
म चाहिँ यस्तो भयो, अब आफू पनि धेरै पहिला सानैदेखि दुःख पाएको भएर अब कोही धेरै दुःख भयो, पीडित भयो, अब म चाहिँ अब मर्नु कि बाँच्नु भएको छ, अब के गर्नु माता, अब हुन्छ नि आफूसँग मैले सहयोग गरेर कसैको जीवन बच्ने रहेछ, बच्छ भने अब उनीहरू पनि अब आउँछ भन्छ। अहिले चाहिँ म के भएर आएको हजुरकोमा भने, एकजना यो कुमारी दिलु गुरुङ पनि भन्दो रहेछ, अनि गुरुङ कुमारी, उसको नाम चाहिँ वास्तवमा कुमारी रहेछ। अब उहाँले चाहिँ मलाई के भन्नुभयो भने, मेरो आमाको चाहिँ मुटुको अपरेसन गर्नु पर्यो दिदी, मेरो बाबा चाहिँ ब्रिटिस लाउरे हो, मेरो चाहिँ पेन्सनवाला हो बाबा, मेरो बाबाको चाहिँ महिनाको 1 लाख रुपियाँ आउँछ, अनि मेरो बुढा चाहिँ अस्ट्रेलियामा छ, अनि उहाँबाट पनि अब अहिले चाहिँ किनभने अलिकति मेरो भाइको समस्याले गर्दा अहिले हामीले चाहिँ अलिक गाह्रो भयो, तर मेरो आमा चाहिँ हस्पिटलमा छट परेर बसेको छ, मुटुको अपरेसन गर्नुपर्छ, मलाई तपाईँबाट केही सहयोग चाहियो दिदी, मेरो आमालाई बचाइदिनु भनेर दुई हात जोडेर रुन आयो। अनि एउटा आमा भनेको एउटा निशब्द पनि हो, अब आमाको त बयान गर्न सक्दैन, म पनि आमा बाबालाई धेरै माया गरेर अब हुन्छ नि त, अब एकदम दुःख पीडा, आफू त पीडामा भए पनि आफ्नो पीडा लुगाएर पनि अरूलाई सहयोग गरेको सहयोगी भावनाको भएको भएर मैले आफूले आफूलाई मोबाइल भनेको चाहिँ होइन कि यदि त्यस्तो पीडितहरू आएर रोयो भने मेरो मन चाहिँ एकदम त्यो हेर्नै सक्दैन क्या सर, एकदम मलाई गाह्रो हुन्छ। अब मलाई जस्तै भयो होला बिचरा, अब यसलाई चाहिँ मैले सकेको गरिदिउँ न त भन्ने भावनाको भएर आज म चाहिँ यस्तो हजुरहरूको सामु आउनु पर्यो।
अनि उहाँले भन्नुभयो मेरो चाहिँ आमालाई बचाइदिनु, अपरेसन गरेर सफल भएपछि मेरो बाबाले चाहिँ पेन्सन झिकेर तपाईँलाई तुरुन्तै फिर्ता दिनेछ भनेर रुनुभयो। त्यो बहिनी रोएपछि मैले चाहिँ ठिकै छ नि त, अब बुढा अस्ट्रेलियामा भएको मान्छेको अब वर्किङ भिसामा जाँदा पनि 3-4 लाख आइहाल्छ। अब बाबाको नि महिनाको 1 लाख आउँछ भने मैले 2-4 लाख रुपियाँ सहयोग गरिदिउँ न त भनेर मैले कानको सुन, मेरो त्यो 1 तोलाको सुन लगाइरहेको थियो मैले पिचड यस्तैमा 1 तोलाको, अनि त्यो फुकालेर सुन पसलमै गएर सुन पसल त्यहाँ भाइ हुनुहुन्छ त्यो सूर्यविनायक चोकमै। अनि त्यसपछि मैले फेरि यताको चुरा बाला पनि फुकालेर त्यहाँबाट फेरि अर्को आधी तोलाको सुन पनि फुकालेर अनि त्यहाँ मैले सुन पसलमा उसैलाई राखेर त्यहाँ राखेर उसको हातमा दिएर ल आमाको अपरेसन गर्नु, अब ठिकै छ नि त बाबाले झिक्दिने भयो भनेर मैले चाहिँ दिएर पठाएँ। अनि दिएर पठाएपछि पछि के भन्यो भने मेरो आमालाई चाहिँ अब यो के भन्छ यो के भन्छ महाराजगञ्ज हस्पिटल, मुटुको हस्पिटल त्यहाँ हुँदो रहेछ, मलाई नाम भन्न नै आउँदैन, गङ्गालाल।
गङ्गालाल।
अनि गङ्गालालबाट चाहिँ अब इन्डिया रिफर गर्न लाग्छ दिदी भनेर भन्यो। ठिकै छ आमा बचाउनु नि त भनेर भने। अनि इन्डियामा गएपछि के भन्यो भने इन्डियामा गइसके लगिसकेपछि मेरो आमाको चाहिँ त्यहाँ पनि अब घाँटीको अपरेसन गर्नु पऱ्यो दिदी। अब घाँटीको अपरेसन गर्दाखेरि बाबा आउन पाएन। अब मेरो चाहिँ अब त्यो घाँटी, अनि घाँटीको अपरेसन गऱ्यो भने फेरि घाँटीको अपरेसन गरिसकेपछि अब त्यहाँबाट चाहिँ डिस्चार्ज गर्नु पर्यो। डिस्चार्ज गर्ने बित्तिकै मेरो बाबा चाहिँ आएर तपाईँको पैसा निकालिदिन्छ, मलाई फेरि 60,000 रुपियाँ चाहियो भन्यो।
जो ब्रिटिसको छोरीले, ब्रिटिस आर्मीको छोरी।
त्यो अब यो दिलो गुरुङले भनौँ न, उहाँको नाम चाहिँ कुमारी पनि रहेछ। अब उहाँको घर चाहिँ अब चितवन भन्छ होइन, अब कहाँ हो अब हामीलाई थाहा भएन, तर एउटा विश्वासले दिएको चिज। अनि मेरो मनमा चाहिँ के लाग्यो भने अब आमालाई डिस्चार्ज गरेपछि त बाउ त आएर निकालिदिइहाल्छ, अब मेरो पहिलाको पैसा नि मैले पाउने भयो भनेर ऊ रातको फेरि रात साँझमा आएर अनि मसँग रुयो। अनि बहिनी बहिनी मैले कहाँबाट दिने, फेरि त्यत्रो तपाईँलाई सुन राखेर दिएको छ, मसँग क्यास पैसा छैन, भएको सुन पनि मैले राखिसकेँ भनेको जसरी हुन्छ दिदी यति काम गरिदिनु न दिदी, यति काम गरिदिनु, मेरो भोलि डिस्चार्ज भयो भने पर्सिको दिन मेरो बाबा प्लेनमा आएर निकालिदिइहाल्छ तपाईँको सुन भने। अब मैले इमान्दारको साथ मैले सोचेँ कि ठिकै छ नि त, मेरो पहिलाको पनि पाउँछ भनेर। अनि मैले त्यहाँ अब त्यहीँ फुकफाक गर्न आउने भाइ हुनुहुन्थ्यो, त्यो चोकमा कपडा पसलको भाइ हुनुहुन्थ्यो। अनि उहाँलाई गएर मैले भनेँ, अनि भाइ भाइ मलाई चाहिँ अब पैसा 60,000 पैसा चाहियो, अनि तपाईँलाई ब्याज दिउँला, जसरी हुन्छ मलाई दिनु न भाइ भनेर भनेको। अनि उहाँले भन्यो हुन्छ माता म दिन्छु, तर तपाईँलाई पैसा त नचाहिनु पर्ने हो, त्यस्तो खासै के पर्यो भन्यो। अनि मलाई नै ढाँटेर मलाई चाहिएको छ भाइ, तपाईँलाई जति ब्याज भए पनि म दिउँला भनेर पर्सिको दिन पैसा आइहाल्छ, बाबा आएर निकालिदिन्छु भनेको छ भनेर। अनि मैले त्यो भाइले चाहिँ ल भाइ जसरी हुन्छ त्यति पैसा दिनु 60,000 भनेर भने। अनि ल हुन्छ भनेर 60,000 पैसा मेरो हातमा राखिदिएँ। अनि मैले बहिनी यो पैसा तलमाथि हुँदैन नि भनेको, कसम दिदी भगवान् कसम मेरो अपरेसन गरेको आमाको कसम त्यस्तो हुँदैन, म त्यस्तो फटा मान्छे होइन, पर्सिको दिन मेरो बाबा आएपछि ठक्लक्कै तपाईँको हातमा सुन झिकेर दिन्छ, मलाई त्यस्तो नसोध्नु भने। अनि मैले होला त भनेर दियो। त्यहाँबाट त अनि त्यो पर्सिको दिन त कति गयो गयो, एक हप्ता पछाडि भन्छ म काठमाडौँमा छु भन्छ, एक महिना पछाडि छ भन्छ, मेरो दाइले दिन्छ भन्छ। अनि फेरि फोन गर्यो, म त दाइलाई खोज्दैछु दक्षिण कालीको जङ्गलतिर भन्छ। फेरि फोन गर्यो, त्यहाँबाट म हार खाएर अनि हाम्रो यो तीर्थ सर गौरी शङ्कर मिडियामा गएर भाइ मलाई साह्रै मलाई समस्या भयो यस्तो, यो दिलो गुरुङले मलाई धेरै ढाँड्यो। अब नाम पनि कहिले माया गुरुङ भन्छ, कहिले दिलो गुरुङ भन्छ, उसको नाम चाहिँ रहेछ अब कुमारी गुरुङ रहेछ लास्टमा बुझ्दाखेरि। अनि फेरि उहाँको दाइले फोन गरेर भने ल दिदी तपाईँको पैसा चाहिँ म दिने भएँ, तपाईँ धैर्य गर्नुहोस्, तपाईँ नआत्तिनु भने। अनि म चाहिँ अनि भिडियो नहाल्नु भने, दिएला नि त बिचरा किन भिडियो हाल्नु भनेर। अनि त्यहाँ ल आउन त त्यसो भए भनेर अनि त्यहाँ आएर मलाई चेक दियो। अनि त्यहाँबाट जतिखेर नि ब्याङ्कमै छ भन्ने फोन गर्यो, ब्याङ्कमै छ भन्छ, जतिखेर नि ब्याङ्कमै छ भने। अनि त्यहाँबाट नि ठिकै छ नि त मिलाउँदै होला भन्दा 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 लास्टमा गएर चाहिँ अनि मान्छे नै गायब भइदियो। अनि मैले चेक बाउन्स हानेर अनि अहिले चाहिँ जगतेमा मैले चाहिँ उहाँको चाहिँ नाम मुक्त दर्ता पनि गरिराखेको छ। अनि असै साहबले पनि धेरै तालि फोन गर्नुभयो, म ब्याङ्कमै छ भने।
अनि उहाँले नै भन्यो, तपाईँ कुन चाहिँ ब्याङ्कमा छ, त्यो ब्याङ्कमा चाहिँ तपाईँको कारोबार चाहिँ के हो ल भन्नुहोस् भनेपछि अब उसलाई लाज भयो होला। 6-7 ताली फोन गर्नुभयो उहाँले पनि, अब सकेसम्म किन तिमीलाई नेल ठोक्नु होइन, एउटा चेलीबेटी हो, एउटा किन गाडी लगेर अर्काको घरमा बाल बसेर बेइज्जत गर्नु, तपाईँ आउनु भन्दा भन्दा अनि अहिले चाहिँ उहाँ चाहिँ पुरै फरार भएछ, अहिले सम्पर्कविहीन हुनुभएको छ। उहाँको फोन पनि अहिले लाग्दैन, फेसबुकमा पनि अहिले छैन। अनि दुईवटा बच्चा अस्ति म घरमा दुई ताली गएँ, दुईवटा बच्चाहरू पनि छैन रहेछ अहिले त। अनि त्यहाँबाट आफन्तलाई सम्पर्क गर्दा पनि कहिले चाहिँ सामाकोसीमा छ भन्छ, कहिले जोरपाटीमा छ भन्छ, कहिले बौद्धमा छ भन्छ भन्ने, त्यसै गरेर ढाँडेर हिँड्ने। अनि कति दिन चाहिँ मलाई ढाँडेर हिँड्छ त बहिनी, कति दिन ढाँडेर हिँड्ने त मलाई ल भन्नु त। अब सरसल्लाहमा आउनु पर्दैन त मलाई त। हजुरको मलाई चाहिँ के भयो भने सर, मलाई सुन पसलबाट फोन आयो अस्ति नै। अनि मलाई एकदम त्यो सुन पसलले के भन्यो भने तपाईँको सुन चाहिँ अब पज हुने बेला भयो, म 5 दिनको टाइम दिन्छु, हामीले पनि लगेर ब्याङ्कमा राखेको हो, तपाईँले कि त ब्याज तिर्न आउनु पर्यो कि भने चाहिँ तपाईँको सुन चाहिँ अब पज भयो, तपाईँले चाहिँ भोलि आएर नखोज्नु होला है दिदी भनेपछि म सुधेको छैन सर, त्यहाँबाट सुधेको छैन। अनि त्यो म अहिले चाहिँ म सरेर टिकाथलीमा छु। अनि त्योभन्दा पहिला चाहिँ म थापापाटी प्यालेसतिर बस्थ्यो। अनि उहाँ घरबेटी आमा बिरामी भएको थियो पाटनमा। अनि म हेर्न जाँदाखेरि त्यही दिलु गुरुङले कुरेर बसेको थियो, उसैले कुरेर बसेको थियो। त्यहाँबाट पनि म त्यहाँ बिरामी भेट्न आउँदैछ भनेपछि त्यहाँबाट पनि ऊ भागेछ के, त्यहाँबाट पनि भागेछ।
ए।
किन लुक्नु भनेको, मैले त एक सप्ताहमा दिएको हो नि त तिमीलाई त्यो सुन फुकालेर त। आमा भनेको निशब्द हो। म आमा बाबालाई माया गरेर नै मैले आजको दिनमा कसैले दुई हात थापेर ल ल है ल्याऊ भन्न परेको छैन। मैले पनि खाइ नखाइकन कमाएको सुन हो, अर्काको घरमा बाल बसेर र बच्चा साथमा राखेर होइन, मैले पनि कहिलेकाहीँ आधा पेट खाएर, मैले पनि कहिले भोगै बसेर जाडो महिनामा पनि एउटा स्वेटर धरी नलाएर हामीले पनि कमाएको, दुःख गरेर कमाएको सुन हो बहिनी। सरसल्लाहमा आऊ, आउँदैन भने त म त यो कि त धरती मुनि पस्न पर्यो कि आकाशमा पस्न पर्यो, त्यो पनि केस दर्ता भइसकेको छ। कुनै हालमा त्यो कानुनको नजरमा भागेर भाग्न सक्दैन, ढिलो चाँडो त समय हाल्छ, त्यो समाउने त आफ्नो ठाउँमा छ। मेरो सुन पज हुने बेला भयो, यदि मसँग सरसल्लाहमा आउँछ दिदी भनेर बिहा तिर्दिन्छ, सरसल्लाहमा आउँछ दिदी यसरी मिल्दैछ मिलाउँदैछ भनेर सम्पर्कमा आउँछ भने ठिकै छ, होइन भने म चाहिँ अब पानी मुनि गए पनि मैले पनि छोड्दैन। धेरैले यस्तो ठग्यो होला, यसरी ढाँड्यो होला होइन, तर मलाई सक्दैन। म यो मिडियामा चाहिँ किन आएको भने म जस्तो सोझो सादा इमान्दार मान्छे ठग्ने हो नि त, चलाखले त सक्दैन। मैले त किनभने मौकामा आउने एउटा हुन्छ नि, हुन त म आफै पनि दुःखी नै हो, तर पनि मभन्दा पनि अझ दुःखी आएछ भने पनि मैले एक पेट खानेको साटो पनि त्यसलाई आधा गरेर खुवाएर पनि मैले कति त्यस्तो आमा बाउ नभएको भक्तहरूलाई, पैसा नहुने भक्तहरूलाई मैले फ्रीमा दबाई खुवाइराखेको हुन्छ भने किन यसरी भाग्नु बहिनी, नभाग्नु। म के भन्छु भने सरसल्लाहमा आउनु, सरसल्लाहमा आएन अब अझै पनि भाग्दै हिँड्छ भने नि म कहीँ गए पनि कुनै हालमा पनि छोड्दैन। यस्तो मिडिया त म धेरै ठाउँमा जानेछ अब, किनभने म जस्तो गरेर अरू नठगोस्, अरू पनि सिधा साधाहरू ठग्ने हो नि त, इमान्दार ठग्ने हो। अब बुढा अस्ट्रेलियामा छ भनेर भन्थ्यो, तर अस्ट्रेलियामा होइन रहेछ, खाडीमा रहेछ होइन। बुढाको नाम बेच्यौ त्यहाँ, मलाई मात्रै होइन, त्यहाँ म पहिला बसेको घरबेटी आमालाई सम्म त्यस्तो बुढी मान्छेले सम्म भनेको रहेछ, उहाँले नै भनेको हो यो दिलु गुरुङ यो नानीको बुढा चाहिँ अस्ट्रेलियामा छ, अनि बाबा चाहिँ इन्डियाको के अरे ब्रिटिस लाउरेको पेन्सन पाकेको हो भनेर आफ्नो बाबा भनेको, बाबुआमा भनेको जिउँदो भगवान् हो, बाबाको नाम लिएर बाबाको चाहिँ इज्जत बेचेर ठग्ने काम नगर बहिनी, सरसल्लाहमा आऊ, आएन भने मैले कुनै हालमा पनि छोड्ने छैन। म बरु म कहाँ जानुपर्ने छ म त्यहाँ जान तयार छु, कहाँ गएर लड्नु पर्ने छ म त्यहाँ गएर लड्ने छु। म किनभने जति म दिलदार छु त्यति नै म हरामी पनि छु, किनभने मेरो सुन चाहिँ पज भयो भने मैले छोड्नेवाला छैन। मैले काटेर मासु काटेर मैले भिडियो गरेर अनि मैले फेरि पनि त्यसलाई सामाजिक सञ्जालमा हालेर मैले सबैले चिनाउने छ कि अर्काको पैसा खाने मान्छेले के गर्नु पर्दो रहेछ र के गर्दो रहेछ भन्ने कुरो चाहिँ सबैलाई नै देखाउने छ। होइन भने सरसल्लाहमा आउनु, मलाई जस्तो गरेर अरूलाई ठग्दै नहिँड्नु भन्न चाहन्छु सर। म धेरै मलाई पीडा भयो, यदि मेरो सुन चाहिँ पज भएछ भने मैले छोड्नेवाला छैन।
माता तपाईँ ठगिनु भएको कति वर्ष कति महिना भयो? कहिले?
म यो पनि अहिले ठ्याक्कै म ठगेको त्यस्तै यो जेठ महिना अथवा यो वैशाख महिना म पनि बिजी भएको भएर सर मैले नि कति बिरामीहरूलाई सेवा दिनपर्छ। म आफै पनि एक्लो छ नि त घरमा पनि, अब यता गर्दा उता गर्दा अब बिरामीहरूलाई पनि ट्याम दिनु पर्यो, अब आफूलाई पनि कहिलेकाहीँ ट्याम हुँदैन अनि थाहा हुँदैन। मैले चाहिँ अब धेरै विश्वास गरेँ कि आमा भनेको एउटा आमालाई उपचार गरेको पैसा त कुनै हालमा पनि खाँदैन होला नि त। आमा बाबु भनेको त जिउँदो भगवान् हो नि त होइन। छोराछोरी भनेको चाहिँ पनि छोराछोरी यस्तो बालबच्चालाई म धेरै माया गर्छु। अनि म त्यो खाना नपाएका त्यो लाउनै नपाएकालाई पनि बरु म नलाएर भए पनि म दिने मान्छे भएको भएर मलाई धेरै माया लाग्छ। अनि मैले चाहिँ मेरो चाहिँ आमा बचाइदिनु दिदी, मलाई जसरी हुन्छ मलाई आमा बचाइदिनु। धेरैले मलाई सहयोग गरिरहेछ अहिले। मेरो आमाको अपरेसन सक्सेस भएपछि चाहिँ तुरन्तै मेरो बाबाले चाहिँ पेन्सन झिकेर तपाईँको पैसा दिइहाल्छ भनेर भएको त्यो भनेको भएर म चाहिँ एकदम त्यसमा निशब्द भएर भरपर्दो भएर लागि पऱ्यो सर।
आफू ठगिँदैछु भन्ने कुरा चाहिँ कहिलेबाट थाहा भयो तपाईँलाई?
म ठगिँदैछ भन्ने कुरा चाहिँ त्यहाँको एकजना घरवाला दिदी हुनुहुन्छ, उहाँसँग पनि समाबाट पैसा निकालेको रहेछ। अनि उहाँलाई चाहिँ के गरेछ भने कहिले कोदोको बिस्कुट लिएर आउने रे, कहिले डिउ लिएर आउने रे, कहिले मोमो लिएर आउने रे। अनि उहाँले भन्नुभयो अरे बहिनी यसरी लिएर आयो भने त अलिक मलाई डर लाग्छ, मलाई त डर हुन्छ, यस्तो लिएर नआउनु भन्दाखेरि चाहिँ होइन दिदी त्यस्तो होइन म त भन्ने रे। अनि उहाँको त्यो समूहमा अब जस्तो पर्सिको दिन पैसा तिर्नु पऱ्यो भने चाहिँ अनि आज फोन गऱ्यो भने तपाईँ कहाँ छ दिलु भन्यो भने म त अहिले बौद्धतिर छु भन्ने रे। अनि त्यो फोन गरेर तल झरेर चोकतिर तरकारी लिन जाँदा 2 मिनटमै चोकमै हुने अरे भेट्ने। अनि त्यसपछि फेरि अनि तिमी कहाँनिर बस्छौ त बहिनी भनेको त म ऊ यहीँ खोलापारी भन्ने रे। अनि म खोलापारी आउँदैछ कहाँ त भन्दा त्यहीँनिर भन्छ रे, भरे उहाँ भत्किएको पारी भन्दा उता रहेछ रे सर। अनि त्यस्तो रहेछ रे। अनि त्यहाँबाट फेरि एक दिन, अब एक दिन चाहिँ फेरि म इन्डियामा छ भनेर भने रे। त्यो उहाँ दिदीले नै फोन गरेर तिमी कहाँ छ दिलु भन्दाखेरि एकछिन पछाडि उतापट्टि धानबारीतिर टिकटक बनाएर बसेको रहेछ अरे। अनि मलाई भन्यो, अनि बहिनी यस्तो यस्तो भइरहेको छ, यो मान्छेले त लास्टै फटा बोलेको जस्तो लाग्यो भनेपछि म ठगेछ कि क्या हो, ओहो त्यस्तो त नहुनु पर्ने भनेर त्यहाँबाट म झसङ्ग भएँ। अनि त्यस्तो त नगर्नु पर्ने, एउटा आमा हो। अनि फेरि आमा पनि तपाईँको फेरि कस्तो भने आमा आइसियुमा भएपछि त आमाको पनि त भिडियो लिएर देखाउँछ नि त। एकजना भाइले आमाको भिडियो देखाउनु त हस्पिटलको कहाँ छ त तिम्रो आमा खै कुन अवस्थामा रहेछ भनेर भन्ने बेलामा नाइ मलाई आमाको धेरै याद आउँछ, त्यही भएर मैले भिडियो खिचेको छैन भनेर भनेपछि त्यो भाइ पनि झसङ्ग भयो अरे, ओहो म पनि ठगेँ कि क्या हो भनेर। त्यस्तो झुट नबोला बहिनी, सत्य बोला, बरु एउटा बोला, बरु दाल भात खाम होइन, बरु चिया दिएको भए पनि सिलाएर लाम बरु, तर यसरी दुनियाँलाई ठगेर झुट बोलेर यसरी भागेर मिल्दैन। तिम्रो पनि आफ्नो आफन्त छ होला, तिमीमा पनि इज्जत छ होला। यो भिडियो चाहिँ उहाँको बुढासम्म पनि पुगोस् कि त मेरो बुढीले चाहिँ आज म अस्ट्रेलियामा छ भनेर मेरो बुढीले चाहिँ यो दिदीलाई जस्तो हजारौँलाई त ठगेको छैन अथवा भोलि गएर ठग्ने त होइन भनेर सचेत हुनुहोला। अनि यदि तपाईँको कुमारी छोरी अथवा दिलु छोरी उहाँको बाबासम्म पनि यो भिडियो आफन्तमा पुग्यो भने चाहिँ यो भिडियो उहाँको बाबासम्मलाई पनि देखाइदिनु होला कि मेरो छोरीले चाहिँ म एउटा बाउ भनेको एउटा जिउँदो भगवान् हो, मेरो छोरी कुमारी हाल घर उहाँको चितवन भनेको छन्, तर अन्तैबाट सरेर गोर्खाबाट सरेर आएको जस्तो कुरा गर्छ होइन, कुरा बुझ्दाखेरि चाहिँ। अनि मेरो छोरीले चाहिँ मलाई चाहिँ अब ब्रिटिस लाउरे पेन्सनवाला महिनाको 1 लाख आउँछ भनेर चाहिँ मेरो छोरीले दुनियाँसँग यसरी कतै लिएर हिँडेको छ कि यो नानीलाई जस्तै भनेर अलिकति सचेत हुनु होला हजुरले पनि। अनि म जस्तो गरेर फेरि भोलि गएर अरूलाई पनि अब नठगोस् भनेर तपाईँले पनि सचेत गरिदिनु होला। यदि सत्यको बाबा हुनुहुन्छ, यदि सत्यको श्रीमान हुनुहुन्छ भन्न चाहन्छु म चाहिँ, किनभने हामीले पनि दुःख गरेको हुन्छ। अनि मेरो चाहिँ त्यति मात्रै होइन, फेरि त्यति मात्रै होइन, मैले एउटा भाइलाई रोमानिक जाने बेलामा एउटा भाइको भिडियो आयो, के अरे भिसा आयो, सरी होइन, भिसा आयो रोमानिकको। अनि भिसा आएपछि के भन्यो भने दिदी दिदी हजुर हामी चाहिँ आफ्नै गाउँको मेरो दिदीबहिनी हो, म रोमानिक जानलाई चाहिँ मेरो भिसा आइसक्यो, मेरो टिकट ओके गर्नुलाई मलाई चाहिँ पैसा पुगेन, मलाई हजुरले हालिदिनु दिदी भन्यो। अनि म चाहिँ फेरि अब ठिकै छ नि त, मान्छेको समस्या हुन्छ। उहाँले के भन्नुभयो भने दिदी तपाईँ हामी भने आफ्नै गाउँको चेलीबेटी हो, मलाई जसरी पनि यो भिसा नरोगाइदिनु दिदी, म एउटा गरिबको छोरा जस्तो हात जोडेर म किचनमा गएँ, किचनमै आउनुभयो। यो भिडियो त भाइले नै हेर्नुहुन्छ, मैले झुट बोलेको होइन, मैले सत्य बोलिरहेको छ, उहाँले हेर्नुहुन्छ, उहाँ अहिले धेरै पीडित छ उहाँ पनि। अनि मलाई यता पूजा कोठामा गएँ, पूजा कोठामै आएर भन्नुभयो, मैले के सोचेँ भने ओहो सबैलाई यस्तो दुःख हुन्छ, भोलि मेरो छोरीको पनि अहिले युरोप जानु लाग्छ, मैले मेरो छोरीको पनि विदेश जानु पुगेन भने मैले अरूलाई यस्तै गरी माग्नुपर्छ भनेर मैले के गरेँ भने ठिकै छ नि त भाइ, मसँग पैसा छैन, तपाईँले मेरो छोरी पनि युरोप जानु लाग्छ, तपाईँले दिने चाहिँ कहिले होला भन भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो दिदी यो गएको महिना त अब अलमल होला, म दोस्रो महिनामा तपाईँलाई पठाइदिन्छु दिदी, तपाईँ एउटा माता मान्छे हो, तपाईँले भोलि मलाई बौलाउने बनाउला आफ्नो ठाउँमा छ, तान्त्रिक वृत्ति भनेको सत्य हो हेर्नु, तर पनि मेरो पनि बेइज्जत होला, तर तपाईँले मेरो दुःखमा काम टारिदिनु भयो भने म तपाईँको दुःख बिर्सिँदैन, म दोबारा महिनामा 2 महिनामा तपाईँको हातमा बनाइदिन्छु म भने। अनि मैले उहाँलाई पनि सुन राखेर एक तोला डेढ तोला सुन राखेर त्यो भाइलाई नै लगेर सुन पसलमा 1 लाख रुपियाँ झिकिदियो। अनि उहाँ रोमानिङमा जानुभयो। त्यो भाइलाई पनि ठगेको छ। कसरी ठगेको छ भने त्यो भाइको र यो दिलु गुरुङ यो कुमारीको पनि चिनाजानी थियो रहेछ। अनि त्यहाँबाट मैले पैसा हालिदियो। त्यो भाइले चाहिँ के भन्यो भने 2 महिनामा तपाईँलाई आउँछ है दिदी भन्यो। पछि 2 महिनामा चाहिँ यो दिलुले पनि त्यो भाइलाई पैसा 1 लाख रुपियाँ हालिदिएको रहेछ। अब के आस्थाले हालिदियो त्यो हामीलाई थाहा भएन। अनि त्यहाँबाट 2 महिनामा चाहिँ अनि माताको पैसा मैले सुन राखेर चलाएको छ, दिदी माताको पनि सुन निकालिदिनु, तपाईँको पनि अब पैसा 1 लाख रुपियाँ चलाएको छ, आमा बिरामी रहेछ, यो आमालाई चलाउनु भनेर पठाइदिएछ। हुन्छ हुन्छ म माताको सुन अहिले भोलि नै गएर निकालिदिन्छु भनेर उहाँको पैसा पनि लिएर खप्लक्कै बनाएको छ। भनेपछि त हजुरले भनिसक्यो सर, यो फटा हो कि सत्य हो त?
भनेपछि तपाईँको जानकारमा कतिजना दिलु गुरुङबाट कतिजना ठगिनु भएको छ?
अब त्यही ठग्यो, एउटा भाइ र म ठग्यो।
अनि घरपेटी भन्नुभयो, सँगैको छिमेकी?
अब घरपेटी त त्यो घरपेटी त हामीलाई त्यो चासो छैन, अब आमा सरिसके, घरपेटीलाई पनि कुरा लाएछ। अनि कुरा लाएर के के कुरा लायो त्यो त हामीलाई थाहा भएन। अब हस्पिटलबाट आउने बित्तिकै चाहिँ हामीलाई त्यो छतमा जान माथि चाबी लगाइदिएको रहेछ। त्यो हामीलाई सरकार भएन, हामी त अब बाल बस्ने मान्छे, हामीलाई जति नै पाउँछ पैसा तिरेपछि बाल बस्ने त्यस्तो खाँचो हुँदैन होइन। म त सरिहाल्यो, अहिले टिकथरी सरिहाल्यो। तर उसको काम भनेको चाहिँ जुदाउने, बजाउने, अनि ढाँट्ने, छल्ने। अब हजुरको नामै तिनवटा छ, एउटा दिलो गुरुङ, एउटा माया गुरुङ, अनि एउटा कुमारी गुरुङ। तर कुमारी गुरुङ चाहिँ सत्य नाम हो भन्छ।
भनेपछि अब के चाहनुहुन्छ? प्रहरीलाई उजुरी पनि गरिसक्नुभयो, सहमतिमा आउने भए आऊ, होइन भने म कानुनी प्रक्रियामा जान्छु भन्नुहुन्छ कि?
अब कानुनी प्रक्रियामा त म गइसक्यो, पुरै कालो सूचीमा ठगीमा त अब त्यो केस दर्ता भइसक्यो। अब म चाहिँ के भन्न चाहन्छु भने अझै पनि एउटा मानवताको नाताले मैले त तिमीले पनि के सम्झ भने मेरो आमा यदि हो कि होइन त्यो त हामीलाई थाहा छैन, हो भने पनि होइन भने पनि, हो भने पनि मेरो आमा अपरेसन गर्ने बेलामा भड्याक भड्याक भएको बेलामा मेरो मुटुको अपरेसन भनेको मरणको दोमान दोसाँधमा पुगेको बेलामा दिएको हो। कानको सुन फुकालेर कुनै पनि माताले दिँदैन, हेर्नुहोस् है, कानको सुन फुकालेर मैले चाहिँ आमा बचाउनु, अनि त्यसपछि ल बाबाले निकालेर दिइहाल्छ भनिहालेको छ होला त नि। अब कति प्रायः त गुरुङहरू त गुरुङ मगरहरू त अब इन्डियन लाउरे हुन्छ, ब्रिटिस लाउरे हुन्छ, हङकङ लाउरे हुन्छ, समस्या भनेको सबैलाई नै पर्छ।
इमान्दारले।
अथवा बुढा नै अस्ट्रेलियामा रहेछ, 1 महिनाको त जान्छ नि भनेर मैले चाहिँ सुन चाहिँ अब सुन अनि त्यो भाइलाई दिएको पैसा त्यो भाइबाट उसले लिएको गरेर चाहिँ अहिले 3,95,000 हो। 3,95,000 कति थियो चेकमै छ, हजुरले हेर्नु है, 4,95,000 कि 3,95,000 ती चेकमा छ। तर मेरो सुन चाहिँ 9-10 लाखको हो, मेरो पच भयो भने त 9-10 लाखको भयो नि त सर। त्यही भएर म बाध्य भएर आउनु परेको हो।
भनेपछि दुईचोटि चेक, एकचोटि भाइको पैसा र सुन गरेर तपाईँलाई पटक पटक ठग्यो एउटै व्यक्तिले।
पटक पटक ठग्यो, कसम खाइ खाइ हजुरको ठग्नु पनि यस्तो तरिकाले ठगे कि अब इन्डियामा पुगेर पनि अब आमाको घाँटीको अपरेसन पनि हुनाले भएको हुनाले यहाँबाट आमाको बोली आएन। अब डक्टरले चाहिँ अब यो अन्तिम अवस्था भन्यो, अब डिस्चार्ज गर्नु भन्यो। डिस्चार्ज गरेर नेपाल ल्याउँछौँ, बाउ पनि प्लेनमा आएपछि पर्सिको दिन त तपाईँको सुन निकालेर दिइहाल्छ। अब आमालाई चाहिँ अब अहिले चाहिँ निकाल्नलाई मात्रै पैसा चाहियो भनेपछि मेरो चाहिँ के आयो भने मनमा चाहिँ होला त नि, अब भोलि आमा डिस्चार्ज गरेपछि त पर्सि अथवा निकोर्सी त मेरो हातमा पर्छ भनेर मेरो त्यो आस्थाले फेरि त्यो 60,000 झिकेर मैले उसलाई दियो। त्यहाँबाट म काठमाडौँमा छ भन्छ, कोठामा छ भने पनि कहिले उता चितवनमा छ भन्छ, अब कहिले एकजना दाइले पैसा हालिदिन्छु भनेको छ दिदी, म दक्षिणकालीको जङ्गलमा दाइ खोज्दैछ। म कहाँनिर हसेरङ्ग पऱ्यो भने दक्षिणकालीको जङ्गलमा दाइ खोज्न जान्छ त, अनि त्यहाँबाट पनि म छाँगाबाट खसेको जस्तो भयो होइन। दक्षिणकालीको जङ्गलमा चाहिँ दाइ खोज्न गयो भने यो पागल भयो कि, यसले मलाई पागल बनाउँदैछ कि, म सरासर ठगेछ अब चाहिँ भनेर म सपनाबाट बिम्झेको जस्तो भयो सर।
कति वर्षदेखि चिन्नु भएको थियो उहाँलाई?
मैले चिनेको चाहिँ वर्ष पनि भएको थिएन, जस्तै 1.5 वर्ष जस्तो भएको थियो। त्यो घरबेटी आमाकोमा आउने जाने एउटा बुढी, अब 70-75 वर्षको बुढी मान्छेलाई ल हामीलाई त ढाडेको छैन भन्ला, आफ्नो ठाउँमा छ है। आमालाई पनि त्यो आमालाई पनि ललाइ फलाइ उहाँ नेवारी हुनुहुन्छ। अब ऊ अब गोर्खाको अथवा चितवनको गुरुङनी हो, आफ्नो होइन। आमालाई पनि मेरो बुढा अस्ट्रेलियामा छ, आमाले भनेको बिचरा यो नानीको बुढा अस्ट्रेलियामा छ, यो नानीको बाबा चाहिँ ब्रिटिस लाउरे 1 लाख त महिनाको आउँछ भनेर त्यो आमाको पनि अहिले घाँटीको तिलारी लगेर गयो भन्ने कुरो चाहिँ अस्ति त्यो घरबेटी बाले सुनाएको थियो। आमाको पनि त्यो सानो घाँटीको तिलरी पनि लगेछ। अब म मरेँ भने त मेरो त्यो तिलरी त पज हुने भयो भनेर आमाले पनि माथि भन्दैछ। माता ल जाऊँ उसको कोठामा जाऊँ भनेर भन्दै हुनुहुन्थ्यो त्यो घरबेटी बाले। अनि मैले चाहिँ के भने भने दुई ताली गएर आइसक्यो बा, म कोठामा छैन, कहिले बौद्धमा छ भन्छ अरे, कहिले सामाकोसीमा छ भन्छ अरे। बहिनी सत्य बोल न बहिनी, सत्य बोल, 10वटा बोल्ने ठाउँमा एउटा बोल होइन। म पनि बाघ भालु होइन, म पनि धेरै दुःख सङ्घर्ष गरेर काठमाडौँ ठाउँमा बस्दै आएको म 12 वर्षको उमेरदेखि हो। अहिले म समथिङ 39-40 वर्ष समथिङ पुग्न लागिसक्यो होइन। अझै पनि म काठमाडौँ ठाउँमा अडिरहेछ। मकामा अहिले दाङको एउटा बोल्नै नसक्ने, एउटा हिँड्नै नसक्ने त आफ्नो ठाउँमा छ, तर मर्नु न बाँच्नु भएर काटेर फालेको कुखुरा जस्तो भएको एउटा बच्चा लिएर आएको थियो मकामा। त्यस्तो बच्चालाई सम्म मैले देश विदेशको मेरो भक्तहरूलाई त्यो भिडियो हाम्रो तीर्थ सर गौरी शङ्कर सरले सानो क्लिप भिडियो बनाइदिनु भयो। त्यो भिडियो मैले मेरो भक्तहरू सबैलाई हालिदिएर एउटा प्रकाश भुजेल गुरुको पनि मैले लगेर उहाँले पनि 10,000 सहयोग गर्नुभयो। सबैले 5,000 10,000 उठाएर मैले त्यो बाबुलाई पनि अहिले खान सक्ने बस्न सक्ने बनाउने क्षमताको मान्छे हो म हेर्नु। तर पनि मकामा आएर यो दिदी पनि एउटा दुःख पागा दुःख बुझेको मान्छे हो दिदी, म बिहा तिर्दिन्छु भनेर एउटा सहमतमा आउनु पर्यो। सहमतमा अस्ति पनि मैले त्यहाँ चौकीबाट सरहरूले भन्दै हुनुहुन्थ्यो अब गाडी लगेर समाएर ल्याउनु पर्यो, मलाई घर देखाइदिनु भन्नुभयो। अनि मैले के भने भने अहिले जग्गाको पेपरहरू बोकेर हिँड्दैछ अरे सर, 1-2 दिन पर्खिनु नि त, अनि त्यसपछि चाहिँ अब गरौँला भनेर अझ मैले रोकेको मान्छे हो म पनि होइन। बालबच्चाको छेउ बालबच्चा जे होस् अब छोराछोरी भएका मान्छे अब भोलि गएर छोराछोरीलाई असर पर्ला। अनि त्यहाँबाट फेरि एउटा श्रीमान फेरि यस्तो फटा मान्छेको श्रीमान पनि असल हुन्छ, अनि फटा श्रीमानको पनि श्रीमती असल हुन्छ। यो पनि समाजमा बिकबिकी छ अहिले, दुवैजना फटा त हुँदैन, तर पनि मैले चाहिँ श्रीमानलाई असर पर्ला, दोबारा फेरि अर्काको घरमा पनि बाल बसेको मान्छे घरपट्टिलाई असर पर्ला पुलिसको भेन लगेर जाँदा भनेर मैले पनि अब दिन्छ होला भनेर धेरै आस्था बोकेको थियो। तर अहिले फेसबुकबाट फोनबाट अनि कोठा नै छोडेर ऊ गायब भएपछि त्यहाँबाट चाहिँ म यहाँ मिडियामा आउनु बाध्य भएको सर।
भनेपछि तपाईँ एउटा माताले मानवता देखाउनु भयो, तर त्यही मानवताको दुरुपयोग गरेर तपाईँलाई कसैले ठगेर लापत्ता भयो।
म लापत्ता भएँ हेर्नुहोस् त।
अहिले यसभन्दा अगाडि प्रहरी केस गर्नुभयो, जति बेला उहाँले तपाईँलाई फोनमा ब्लक हान्यो, त्यस्तै गरी फेसबुकबाट ब्लक हान्यो, त्यसपछिबाट मिडियामा आउनु भएको हो।
हजुर सर,
प्रहरीले के भनिरहनु भएको छ? अनुसन्धान भइरहेको होला, तपाईँले नै रोक्नु भएको रहेछ, जान्छु म एकचोटि उठाएर लिएर आउँछु भन्दाखेरि तपाईँले मानवता देखाउनु भयो, ताकि अहिले नउठाउँ, उहाँले के व्यवहार मिलाउनुहुन्छ होला, दिनुहुन्छ होला भन्ने आशमा तपाईँ हुनुहुन्थ्यो। अब दिनु भएन, हराउनु भयो।
हराउनु भयो। त्यहाँ चाहिँ एउटा कागजपत्र त्यहाँ एकजना दिदीलाई चाहिँ जग्गा राख्छु भनेर कागजपत्र देखाउँदैछ भनेर मलाई देखाउनु भयो त्यो दिदीले। अनि मैले चाहिँ आश लाग्यो नि त, अब मान्छेको व्यवहार गर्दा गर्दा कहिलेकाहीँ मान्छेलाई त्यस्तो आपद विवाद पर्छ, सबैलाई यस्तै हो, किन पुलिसको भेन लिएर अर्को घरमा जानु, अब घरपेटीलाई भोलि असर पर्ला, अब भएको भएर मैले चाहिँ बसेँ। अनि त्यहाँबाट त्यो दिदीलाई पनि मैले खबर छोडेँ, त्यो जुन दाई भन्नेलाई पनि खबर छोडिदिनु, अब दाईसँग त कन्ट्याक्ट होला होइन, म चाहिँ अब यसरी मिडियामा जाँदैछ, भिडियो बनाउँदैछ, योभन्दा अगाडि पनि आउन त भनेर मैले पटक पटक उहाँलाई चाहिँ मैले ट्याम दिएँ। अब नआएको घडीमा म अहिले बाध्य भएर आउनु पर्यो। अझै पनि यस्तो मिडिया त म कति ठाउँमा जान्छु जान्छु के।
अब के गर्नुहुन्छ? विकल्पमा मिडिया मात्रै जानुहुन्छ कि अन्य के लडाइँ छ तपाईँको? अन्तिम विकल्प आफ्नो त पैसा सँगसँगै लामो समय मेहनत, दुःख, आफ्नो पसिनाले जोडेको सम्पत्ति सुन यति बेला जफत हुने तयारीमा छ, त्यो त जोगाउनुहुन्छ होला, के गर्नुहुन्छ अब?
मलाई त चाहियो नि त सर, मैले भने नि अघि हजुरलाई, म त खाइ नखाइ काठमाडौँमा आएर एउटा स्वेटर धरी नलाएर, एउटा जागिर धरी नलाएर, एउटा खुट्टामा मोजा धरी नलाएर अर्काको घरमा बसेर हामीले पनि बच्चा हुर्काएर मरिन्जेल यो हात घोडेर कमाएको सुन हो नि त, कसैलाई लुटेर कसैलाई ढाँडेर ठगेर कमाएको सुन होइन। त्यही भएर मलाई चाहिँ कुनै हालमा पनि पचाउन पाउने छैन। पचाउनु पऱ्यो भने कि मरेर मलाई लास देखाउनु पर्यो, म छोडिदिनेछु, होइन भने यस्तो मिडियामा अझै पनि कति जानेछ कति जानेछ, दोबारा कि म जस्तो गरेर कुनै पनि चेलीबेटी दाजुभाइ नठगोस्।
घर परिवारले के भन्नुभएको छ? कतै यही कारण तपाईँको घर परिवार तनावमा त छैन?
तनावमा त छ नि। अहिले मेरो नानीले भन्छ अब मम्मी अब कोही बिरामी आउँछ तपाईँलाई अनि दुःख देखाएर माता म त दुःख पाएँ, म त मर्ने बेला भएँ भनेर रुन आयो भने यताको फुकालेर दिनु, यताको नि फुकालेर दिनु, यताको नि फुकालेर दिनु भन्छ नि नानीले पनि, कराउँछ नि।
भनेपछि यति बेला एकजना व्यक्ति जो के गुरुङ भन्नु, माया गुरुङ?
अब माया गुरुङ एउटा नाम, दिलु गुरुङ एउटा नाम, अनि त्यहाँबाट कुमारी गुरुङ एउटा नाम।
भनेपछि ती गुरुङ थरको युवतीको कारण आज तपाईँको घर परिवारमा ठुलो तनाव छ।
तनाव छ।
मान्छौ भने यो भिडियो हेरेर यदि साँच्चीकै तिमी इमान्दारी छौ र आफ्नो गुरुङ भएको हिसाबले तपाईँले विश्वास गरेर दिनुभयो नि, सोझो हुन्छ गुरुङ भन्ने।
एकदमै। गुरुङ मगर भनेको चाहिँ एउटा कस्तो भने, हुनु त मलाई त्यो जातसँग मतलब छैन, मान्छेमा भर पर्ने हो होइन, तर पनि यस्तो हुँदैन त, गुरुङ भनेको दिलदार हुन्छ, अब दिन्छ होला, आमा चाहिँ बचाउँ न त पहिला भनेर मैले आफ्नो आमा सोचेर गरेको हो, मैले कुनै स्वार्थले दिएको होइन। यो यसको बुढा अस्ट्रेलियामा रहेछ लिन पाउँछ, यसको बाबा चाहिँ अब ब्रिटिस लाउरे रहेछ लिन पाउँछ भनेर होइन, ब्याज मैले एक रुपियाँ खाएको छैन।
ब्याज खाउँला भन्ने होइन।
जति मैले के भनेको छ, सुन पसलमा जति लाग्छ तिर होइन, जति लाग्छ तिर, तर मलाई चाहिँ कसरी मैले एक वजनमा सर्लक्क दिएको छ बहिनी, मलाई त्यसरी देऊ भन्दा दिदी म त्यस्तो अरू जस्तो होइन, तपाईँले मलाई चिनेकै छैन, तपाईँलाई म सर्लक्कै तपाईँको हातमा राखिदिँदा तपाईँ 3 छक पर्छ भनी भनिकन लगेको मलाई।
भनेपछि फकाइ फकाइ लिएर गयो, अहिले तपाईँलाई ब्लक हानेर।
एकदमै। ब्लक हानेर सम्पर्कमा आउनु भनेर पटक पटक खबर पठाउँदा पनि नआउने। अस्पतालमा घरबेटी आमालाई म बिरामी भेट्न जाँदाखेरि पनि अनि त्यतिखेर पनि ऊ कुरिरहेको थियो अरे, अनि म आउँदैछु भनेपछि त्यहाँबाट भागेछ, त्यहाँबाट नै भागेछ। किन भाग्ने भने म त
अनि ठिक छ, त्यो अघि भनिसक्नुभयो, तपाईँले उहाँको दाईसँग पनि भेट्नुभयो नि त, दाई अहिले सम्पर्कमा हुनुहुन्न? दाईले के भन्नुहुन्छ?
भेटेको त होइन, तर मैले दिने भएँ बहिनी, अहिले चाहिँ चेक लिनु, तपाईँले चिन्ता नगर्नु, म तपाईँको पैसा चुक्ता गरिदिन्छु भने आफ्नो दाइ पनि होइन अरे, त्यो पर्ने दाइ हो रहेछ, तर हामीलाई त्यो को हो के हो हामीलाई मतलब छैन। तर
अनि दोस्रोचोटि उहाँलाई सम्पर्क गर्नु भएको छैन?
मैले खबर चाहिँ पठाएको थिएँ अर्को दिदी मार्फत, अनि पठाउँदाखेरि खै कहिले बौद्धमा छ भन्छ, अब कहिले सामाकोसीमा छ भन्छ, कहिले चाहिँ चितवनतिर छ भन्छ, सत्य चाहिँ मलाई पनि बोल्दैन भनेर भनेछ।
त्यसो भए अब के गर्नुहुन्छ त? जति बेला साँची त बस्नुभयो नि दाई, उहाँलाई भए पनि समातेर त प्रक्रिया अगाडि बढाउनुहुन्छ होला। यदि बहिनी नभेटेको खण्डमा दाईलाई समातेर भए पनि त जसले ठिक छ म दिन्छु भनेर जिम्मा लियो नि, उहाँलाई पनि त कानुनी कटघरामा त ल्याउनुहुन्छ होला।
अब उहाँले खबर छोडिदिन पर्यो, खबर छोडिदिन पर्यो, तपाईँको संस्था छ अरे होइन, अब दिलुको दाइ हो रे, पर्ने हो रे, अब तपाईँको यता संस्था भएको मान्छे, अब न संस्था भने नाम चलेकै होला, अब चले पनि नचले पनि मान्छेको सबैभन्दा ठुलो इज्जत हो। अब खबर गरिदिनु, म सामु ल्याइदिनु, मेरो सुन जोगाइदिनु, मेरो सुन लिलाम नहोस्। यदि लिलाम भएको खण्डमा चाहिँ मैले छोड्नै छैन, म जति मैले भने नि, मेरो जति कोमल हृदय छ त्यति कठोर मन पनि छ। म कुनै हालमा कहीँ गए पनि छोड्दिनँ। अब कट घरमा त उप्याउने छँदैछ, कानुनमा त त्यहाँ त अब पुरै मुद्दा दर्ता त भइसकेको छ, तर अब पनि म कहीँ गएर कुनै हालमा पनि मैले छोड्ने छैन कि।
अहिले तपाईँको माग भनेको आफ्नो साउ चाहियो, ब्याज बरु नभए हुन्छ र सुन पसलको चाहिँ तिर्दिनु पर्यो।
मलाई ब्याज चाहिएन, सुन पसलको चाहिँ तिर्दिनु पर्यो, तिर्दिनु पर्यो, म त
सुन पसलमा साउ ब्याज के के पर्छ त्यो सबै उहाँले तिर्नु पर्यो, आफ्नो सुन चाहियो।
तिर्नु पर्यो। मैले हजुर, मैले कुनै स्वार्थले कुनै एक रुपियाँ ब्याजले दिएको होइन। मैले बास आमा बचाउनु पर्यो। आमा भनेको सबैको जिउँदो भगवान हो, आमा भनेको निशब्द पनि हो। मेरो आमा हिजोको दिनमा अब राम्रोसँग मैले बचाउन सकेन, कसैको आमालाई त बचाइदिउँ न त भनेको भएर आज मेरो यो दिन देख्यो होइन। यो यस्तो गरेर म यसरी पीडामा पऱ्यो, तर अरू पनि नफस्नु होला है। दिलु गुरुङ भन्ने मान्छे चाहिँ एकदमै लास्टै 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 फटा रहेछ। किनभने यदि फटा नभएको हो भने मेरो आमाको लागि यसरी सुन फुकालेर दिएको छ, मैले साँझमा गएर कसम खाइ खाइ लिएको छ, पटक पटक त्यो 60,000 पैसा लिँदा मलाई 47 जति कल गरेको छ भने अहिले एक कल फोन किन गर्नु सक्दैन त होइन? आउनु पर्यो, सामु आउनु पर्यो। म बाघ भालु होइन नि, जसरी हुन्छ मेरो सुन चाहिँ पच हुनु भएन। अब चाँडोभन्दा चाँडो सम्पर्कमा आउनु, मलाई सम्पर्क गर्नु, होइन भने अझै पनि म धेरै ठाउँमा जानेछ, यो एक ठाउँ मात्रै होइन, म धेरै ठाउँ जानेछ अझै पनि।
अब तपाईँ माता हुनुहुन्छ, विशेष गरी धेरै मान्छेहरू आफ्ना विभिन्न पीडा लिएर माताकोमा जानुहुन्छ, तर सुन्दा नि अचम्म लाग्ने गरी मातै ठगियो भन्दा गर्दाखेरि त मान्छेले नपत्याउला नि त, किनकि माताकोमा विभिन्न खालका उपचार हुन्छ, हराएका सुनदेखि हराएका मान्छे सँगसँगै आफ्नो जिउमा भएका कयौँ रोगहरू माताकोमा गएर ठिक हुन्छ। उसो त तपाईँले मैले डिप्रेसनदेखि अनेकौँ अस्पतालले पत्ता नलागेको रोगहरू उपचार गर्छु भन्नुभयो। अब माता आफै स्वयं नै ठगियो भनेर मिडियामा आउँदै गर्दाखेरि आफ्नो तपाईँलाई विश्वास गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
मलाई विश्वास गर्नुहुने भक्तहरू चाहिँ अब हाम्रो कस्तो हुन्छ भने आँखामा हाल्दा पनि नबिजाउने हुनुहुन्छ। सबै भक्त पनि एउटै हुँदैन, सबै माता धामी पनि एउटै हुँदैन, कति प्रायः त असल पनि हुनुहुन्छ, कति प्रायः फटा पनि हुनुहुन्छ। त्यही भएको भएर अब भक्तहरूले त भन्नु अब थाहा पाउनुहुन्छ उहाँहरूले, अब माताले दुःख देख्न सक्दैन थियो, अब दिएछ, अब फसेछ भन्ने नै सोध्नुहुन्छ नि। अब के सोध्ने अब?
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा जाँदा जाँदै जो एउटै व्यक्ति तिनवटा नामले परिचित रहेको व्यक्तिलाई र अहिले कानुनी प्रक्रियामा गइसक्नु भएको छ र अहिले तपाईँले फोटो देखाउनु भएको छैन हामीलाई, किनकि व्यक्तिगत गोपनीयता राख्नु भएको छ। अब भोलिको खण्डमा अहिले पनि सम्पर्कमा नआएको खण्डमा तपाईँले भन्नुभयो पानी मुनि गए पनि म छाड्दिनँ भन्नुभएको छ। अब के छ अन्त्यमा के भन्नुहुन्छ ती व्यक्तिलाई जो एक नाम तर तिनवटा नाम तर एउटै व्यक्ति हुनुहुन्छ नि?
फोटो त व्यापकै गर्ने हो, भिडियो पनि छ, क्लिप भिडियो पनि छ, हाम्रो गौरी शङ्कर हाम्रो तीर्थ सरले बनाइदिनु भएको छ, त्यो क्लिप भिडियो पनि छ। मेरो मन्दिरमा दसैँमा चाहिँ टिका राखेर अब आमालाई दसैँको टिकाको दिन भेटेर आएको दिदी भन्यो, ल ठिकै छ नि त, आमालाई भेटेर आएछ भने त्यतिखेरको पनि छ, भिडियो छ। अनि अहिले पनि फोटो सर्पसै हाल्ने हो, ताकि म जस्तो कोही पनि नठगोस् भनेर हाल्ने हो म त।
भनेपछि यति बेला हामीले यो बुझौँ, सबैलाई उद्धार गर्ने माता आफै यति बेला ठुलो पीडा लिएर आउनु भएको छ।
हजुर
ठिक छ माता, आफ्नो पीडा राख्नुभयो, सँगसँगै तपाईँले आफ्नो आफ्नो भक्त हुनुहुन्छ, तपाईँको धेरै देश विदेश हुनुहुन्छ, यो भिडियोले तपाईँको भक्तहरूमाथि कुनै पनि असर नपरोस् र तपाईँलाई ठग्ने ती व्यक्ति चाँडैभन्दा चाँडै पक्राउ परोस्, अर्थात् तपाईँहरूको सहमतिमा मिलेर तपाईँले गुमाउनु भएको सम्पत्ति फिर्ता पाओस्।
हजुर।
बिदा हुन्छु, नमस्कार।
नमस्कार।